ओके, मेरो आवाज आछ भनौँ त?
Yes sir.
ल, हिजो हामीले यहीँसम्म पढेका थियौँ हैन, बोर्डमै लेखेको छ। रेन म्यान प्रब्लमसम्म हामीले हेरेका थियौँ। अब यसपछि छ रिभर बोट प्रब्लम र विन्ड प्रब्लम छ है। तर विन्ड प्रब्लममा जुन कन्सेप्ट युज हुन्छ त्यो कन्सेप्ट एक्चुअली रिभर बोट प्रब्लमकै कन्सेप्ट हो। त्यसैले विन्डवाला प्रब्लमहरू डिल गर्नुभन्दा पहिला म रिभर बोट प्रब्लम सल्भ गरिदिन्छु, त्यसपछि हामी विन्डमा जान्छौँ। तर त्योभन्दा पनि पहिला टाइम अफ मिटिङ वाला क्वेसनको एन्सर के हुन्छ त्यो हेर्छौँ हामी है। अब हेर, जस्तै म एउटा जेनरल फर्मुला निकालिदिन्छु, फर्मुला सम्झिने। इक्जाममा हामीसँग त्यति टाइम हुँदैन कि इच एन्ड एभ्री क्वेसनमा फर्मुला निकालेर सल्भ गर्ने। जस्तै टाइम अफ मिटिङ दुईटा सिपवाला क्वेसन हुन्छ जुन तिमीहरूको 11 क्लासको टेक्स्ट बुकमा पनि छ यो क्वेसन दिएको। जस्तै ए सिप छ, अर्को बी सिप छ, B ship is west of A, A नर्थतिर गयो, अर्को कुनै वेस्टतिर गयो, त at what time they will be closest र what is closest separation between them भनेर यस्तो क्वेसन छ है। अब यो क्वेसनको लागि म एउटा फर्मुला निकालिदिन्छु है। त भनेपछि यो सिपवाला क्वेसन सोध्यो भने म यहाँ जुन फर्मुला क्यालकुलेट गर्छु यही फर्मुला खालि याद राख्ने है। क्लोजेस्ट टाइमको पनि फर्मुला निकालिदिन्छु र क्लोजेस्ट डिस्टेन्सको पनि फर्मुला क्यालकुलेट गरिदिन्छु। यो दुईटा फर्मुला याद राख्ने, त्यसपछि त्यो सिपवाला प्रब्लमको झन्झट चाहिँ हट्छ। अब जस्तै हेर, यसमा यस्तो टाइपको केही सिन क्रिएट गरेको हुन्छ। जस्तै यो एउटा लाइन छ, यो अर्को लाइन छ है, यहाँनिर चाहिँ टर्निङ छ यो है। अब कन्डिसन हामीलाई के राखिदिन्छ भने दुईटा सिप यो टर्निङबाट केही डिस्टेन्स टाढा छन् भनेर। जस्तै मान यो ए सिप हो या कुनै अब्जेक्टिभ भन्दा नि हुन्छ, र यो चाहिँ बी छ भनेर सपोज गरौँ है। यो ए भयो, यो बी भयो, यो 90 डिग्रीवाला टर्निङ छ है। अब ए र बी अब्जेक्ट जुन छ यो टर्निङतिर आउँदैछ। अब यसरी टर्निङतिर आयो भने यिनीहरू कुनै न कुनै बेला त एकदम नजिक त आइपुग्छ। At what time they will be closest र क्लोजेस्ट सेपरेसन कति हुन्छ भनेर क्वेसन बनाइदिन्छ। मिनिमम टाइम र मिनिमम सेपरेसन बिट्विन देम भनेर सोधिदिन्छ है। तपाईँ हेर, यसमा अनेक तरिकाको सिचुएसन पोसिबल हुन सक्छ। जस्तै यो यसरी नजिक नजिक आउँदैछ, अब के थाहा यो दुइटै एकैचोटि यहाँ आइपुग्ने हो कि, त्यो पनि हुन सक्छ। दुइटै एकैचोटि आएर यहाँ ठोकिने हो कि, या यिनीहरूको अनइक्वल स्पिड भइदियो भने एउटा स्लो र अर्को फास्ट भइराखेको छ भने एउटा पहिले त्यो टर्निङ क्रस गरिसकेका हुन्छ अनि एकछिन पछि चाहिँ अर्को आउने गर्छ त्यहाँ। त यस्तो पनि हुनसक्छ। जस्तै माने यो छिटो छिटो आउँदैछ, यो छिटो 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 आउँदैछ, यो अलि ढिला जाँदैछ र यसरी यो स्लो जाने, यो चाहिँ छिटो जाने को मतलब यो छिटो छिटो गइरहेछ, यो स्लो गइरहेछ। त भनेपछि एकदमै नजिक भनेको यति लेन्थ देखियो यहाँनिर। हेर फेरि हेर एकचोटि, त्यो एकदम फास्ट आउँदैछ, यो स्लो जाँदैछ। त हेर त यति सेपरेसन नजिक छ, त्यसपछि फेरि यो उता गयो यो यता गयो भने यो सेपरेसन फेरि बढ्न थाल्यो यिनीहरूको बिचको है। या हुनसक्छ योभन्दा यही फास्ट हुनसक्छ। त यो एकदम स्लो आउँदैछ, स्लो आउँदैछ, यो फास्ट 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 यी यहाँ पुगिसक्यो, त एकदम नजिक छ अहिले। अनि फेरि यिनीहरूको दूरी चाहिँ के हुन थाल्यो, बढ्न थाल्यो। त यिनीहरूको क्लोजेस्ट सेपरेसन जुन हुन्छ त्यो भनेको जहाँ पनि पोसिबल हुनसक्छ। यहाँ यो क्वाड्रान्टमा पनि पोसिबल हुनसक्छ, यता पनि हुनसक्छ, यता पनि हुनसक्छ, यता पनि हुनसक्छ। यो सबै कुरो डिपेन्ड गर्छ यिनीहरूमा को स्लो छ र को फास्ट छ त्यसमा डिपेन्ड गर्छ है। त म फेरि भन्छु, हेर्ने यो फास्ट आएको म एज्युम गर्छु, त यसो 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 ए यहाँ नजिक थियो, त्यसपछि फेरि टाढा टाढा हुन थाल्यो, फेरि यो फास्ट छ भने यसो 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 गयो, फेरि यहाँ कतै नजिक थियो, फेरि यिनीहरूको सेपरेसन फेरि बढ्दै बढ्दै जान्छ है। त भनेपछि अब यहाँ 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 जहाँसुकै होस् मलाई मतलब छैन, तर एउटा फिक्स टाइममा क्लोजेस्ट भएर फेरि टाढा भइदिन्छन् यिनीहरू। भनेपछि 90 डिग्रीको टर्निङतिर यसरी आउँदैछ भने एउटा फिक्स्ड टाइममा यिनीहरू एकदम नजिक देखिन्छ, त्यसपछि फेरि यिनीहरू टाढिँदै जान्छ। त कति टाइममा यिनीहरू एकदम नजिक हुन्छ होला र एकदम नजिक भएको बेलामा त्यो क्लोजेस्ट सेपरेसन कति हुन्छ त्यो हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यति कुरो बुझ्या हो भन त, मैले भन्न खोजेको कुरो बुझ्यो कि बुझेन तिमीहरूले? ल भन।
बुझ्यो सर। Yes sir.
ठिक छ, ल हेर, म एउटा जेनरल फर्मुला क्यालकुलेट गरिदिन्छु तिमीहरूलाई है, क्लोजेस्ट सेपरेसनको फर्मुला र time taken to be closest, यो दुईटा फर्मुला याद राख्ने।
ठिक छ सर।
सल्भ गर्दाखेरि पुरै म्याथमेटिक्स हो यो, तर लास्टमा आएको जुन फर्मुला छ त्यो फर्मुला चाहिँ याद राख्ने आफूले। ठिक, अब सल्भ गरौँ यो, भन।
हुन्छ सर, हुन्छ सर।
Yes sir.
ल अब हेर, सल्भ गर्नको लागि मैले सपोज गरेँ ए यहाँ कतै आइपुग्यो, ल ए ड्यासमा आइपुग्यो। ए कहाँ आइपुग्यो? ए ड्यासमा। एलाई ए ड्यासमा जान टी टाइम लाग्यो र त्यही टी टाइममा बी यहाँ आइपुग्यो। बी कहाँ आइपुग्यो रहेछ त? बी ड्यासमा आइपुग्यो रहेछ। को मतलब एललाई यहाँदेखि सम्म यहाँबाट यहाँ जान कति टाइम लाग्यो? T time. त त्यही टाइममा यो बी ड्यासमा गइदियो। हेर, दुइटै एकैचोटि स्टार्ट भएको थियो ट्राभल गर्न के, त यो एबाट ए ड्यासमा गयो टी टाइममा, त यो बीबाट बी ड्यासमा गयो। त अब यिनीहरूको बिचको सेपरेसन कति छ त अहिले? कुनै टी टाइमको बेलामा यिनीहरूको बिचको separation A dash B dash हो र यसलाई मैले एल सिम्बल राख्छु। त फर्स्टमा त यो हेर तिमीहरू, मैले सपोज गर्दैछु यो टर्निङबाट यो कति टाढा थियो त यो L1 डिस्टेन्समा थियो भनेर मैले माने, सुरुको इनिसियल पोजिसन है मैले माने सुरु यो टर्निङबाट L1 डिस्टेन्समा थियो र यो बी भनेको यो टर्निङबाट कति डिस्टेन्समा थियो? L2 डिस्टेन्समा थियो भनेर मैले माने। Initially they were L1 and L2 distance apart from turning, यो मानेको मैले। ठिक, अब यसलाई यहाँदेखि यहाँसम्म आउन टी टाइम लाग्यो र म सपोज गर्छु यो टर्निङतिर कति भेलोसिटीले गएको थियो त कन्सट्यान्ट भेलोसिटी V1 थियो भनेर मैले माने। यो फेरि टर्निङतिर कति भेलोसिटीले गएको थियो त कन्सट्यान्ट भेलोसिटी V2 ले गएको थियो भनेर मैले माने। यो V1 ले टर्निङतिर जान थाल्यो, यो V2 ले जान थाल्यो। त टी टाइममा यिनीहरूले ट्राभल गरेका दूरी यो कति हुन्छ त? यो दूरी के यो यति टी टाइममा यसले यति ट्राभल गरिदियो त त्यही टी टाइममा यसले फेरि यति ट्राभल गरे रहेछ। त यो लेन्थ कति होला? ए ए ड्यास या बी बी ड्यास भनेको S equals to UT use गर्ने त हो नि। त यस इक्वल्स टु युटी, किनभने यो पनि कन्सट्यान्ट भेलोसिटीले जाँदैछ, यो पनि कन्सट्यान्टै भेलोसिटीले जाँदैछ। त यदि मैले यहाँ S equals to UT formula use गर्छु भने यो ए ए ड्यास लेन्थ भनेको म V1 into T लेख्न सक्छु, यो बी बी ड्यास लेन्थ भनेको म V2 into T लेख्न सक्छु। हेर त यति ट्राभल गरेको दूरी यस इक्वल्स टु युटी, त V2 into T V1 into T है। त म यहाँ लेख्दैछु let L be separation between them in time t। ठ्याक्क टी टाइममा यो दुईटाको बिचको सेपरेसन हेर त, टी टाइममा यस्तो गइदियो त अब सेपरेसन कति भइदियो? एल भइदियो। र यो एल कति होला मलाई त्यो चाहियो फेरि। त यो एल क्यालकुलेट गर्नु छ भने म पाइथागोरस थ्योरम युज गर्छु। हेर त यो राइट एङ्गल ट्रायङ्गलमा हेर, यो राइट एङ्गल ट्रायङ्गलमा यो ओरिजिन होला ल, त यसको स्क्वायर प्लस यसको स्क्वायर भनेको यल स्क्वायर हुन्छ। त L square is equals to म के लेख्न सक्छु? ओए ड्यास को square plus OB dash, OB dash को स्क्वायर म लेख्न सक्छु। हेर त यो हाइपोटेन्युज भनेको यल भइदियो, यो भनेको ओए ड्यास, यो भनेको ओबी ड्यास, पाइथागोरस थ्योरम। अब ओए ड्यास कति हुन्छ त त्यसमा दिमाग लगाऊ। ओए ड्यास भनेको यो टोटल लेन्थबाट यति घटाइदिने होइन। हेर त ओए ड्यास भनेको यो टोटलबाट यति पार्ट घटाइदिने त हो नि। त यो भनेको V1T छ। त जे होस् हामी यहाँ के लेख्न सक्छौँ? L square equals to OA dash. त यो भनेको L1 minus V1T को होल स्क्वायर प्लस OB dash. त यो लेन्थ कति होला? यो भनेको यो L2बाट यति बी बी ड्यास घटाउनु पर्यो। बी बी ड्यास भनेको त V2T छ। त यहाँ कति हुन्छ? This will be L2 minus V2T को होल स्क्वायर। यो बुझ्यो कि बुझेन? कमेन्टमा लेखा छिटो।
यो क्लियर भयो कि भएन? कमेन्टमा लेख त। ओके, ल यो चाहिँ क्लियर भयो। अब हेर, ध्यान देऊ, यहाँबाट खालि म्याथ मात्र छ हामी। अब लजिकली सोच त, यो एल जुन छ मिनिमम हुनको लागि, जस्तै यो इक्वेसनबाट मैले एल को भ्यालु निकाल्न सक्छु। जस्तै यताको स्क्वायर फाल्यो भने यता स्क्वायर उठाइदिन्छ, यताको स्क्वायर हटायो भने त यता स्क्वायर उठाउँछ। त एल इक्वल्स टु समथिङ त आइराखेको छ नि, एल इक्वल्स टु समथिङ त हामीले निकालिसक्यौँ। अब यो एल को मिनिमम भ्यालु कति हुन्छ भनेर सोधिरहेछ, यो एल को मिनिमम भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। त तिमीहरूले बेसिक म्याथमा पढ्यो होला, जस्तै y equals to fx कुनै एउटा फङ्सन छ र यो फङ्सनको मिनिमम भ्यालु निकाल्नु छ या म्याक्सिमम भ्यालु निकाल्नु छ भने यसको फर्स्ट डेरिभेटिभलाई हामीले जिरो गर्छौँ कि गर्दैनौँ? लजिक लगाऊ त। y equals to fx कुनै एउटा फङ्सन छ, कुनै फङ्सनको म्याक्सिमम भ्यालु निकाल्नु छ या मिनिमम भ्यालु निकाल्नु छ भने त्यसको फर्स्ट डेरिभेटिभ के गरिन्छ? जिरो। म्याक्सिमा र मिनिमाको कन्सेप्ट हो। तब सोच त, मलाई एल को मिनिमम भ्यालु चाहियो, त मलाई एल को मिनिमम भ्यालु चाहियो भने यो डिएल को पनि फर्स्ट डेरिभेटिभमा के गर्छु? जिरो गर्छु। जहिले पनि फर्स्ट डेरिभेटिभ गर्दाखेरि त्यहाँ भेरिएबल के छ त्यसको रेस्पेक्टमा गरिन्छ। हेर यहाँ के भन्यो, वाई एक्समा डिपेन्ड गर्दैछ, वाई केमा डिपेन्ड गर्दैछ? एक्समा। त एक्स भेरिएबल हो के, त त्यसैले वाई को डेरिभेटिभ एक्स को रेस्पेक्टमा गरेको हो, फर्स्ट डेरिभेटिभ जिरो। यहाँ एल केमा डिपेन्ड गर्दैछ त? टाइममा डिपेन्ड गर्दैछ नि। अब यो टाइम चेन्ज भयो भने यो एल पनि घट्दै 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 जान्छ। त यहाँ एल केमा डिपेन्ड गर्यो? टाइममा। त एल को लागि भेरिएबल टी भइदियो। त त्यसैले एल को फर्स्ट डेरिभेटिभ हामीले टाइमको रेस्पेक्टमा लिन्छौँ र यसको मिनिमम भ्यालु चाहियो त डिएल बाई डिटी को भ्यालु कति हुनुपर्छ? जिरो हुनुपर्छ। त यसको मतलब यो भयो कि जसरी हुन्छ डिएल बाई डिटी यो इक्वेसनबाट निकाल्नु पर्यो हामीले। अब त यही गर्नु पर्यो नि, एउटा इक्वेसन हामीले ल्याएका छौँ, यो इक्वेसनमा कुनै तरिकाले डिएल बाई डिटी ल्याउन सकियो भने त्यसको ठाउँमा म डाइरेक्टली जिरो राख्न सक्छु अनि त्यसपछि प्रब्लम सल्भ हुन्छ। यति क्लियर? मेरो प्लानिङ बुझेको हो सबैले?
तर म्याक्सिमम पनि हुन पाएन
मेरो प्लानिङ बुझ्यो?
Hello sir.
भन।
म्याक्सिमम हुन पाएन त नि डिएल बाई डिटी।
हो, म्याक्सिमाको लागि पनि डिएल बाई डिटी जिरो, मिनिमाको लागि पनि डिएल बाई डिटी जिरो, बोथमा त्यो फिट हुन्छ। भन।
त्यस्तो हुन्छ र?
खै त तिम्रो समस्या के थियो त्यो भन न।
कन्फ्युज भयो कि म त।
According to basic mathematics y equals to fx कुनै एउटा फङ्सन छ भने त्यो फङ्सनको म्याक्सिमम भ्यालु निकाल्नको लागि पनि dy by dx equals to zero गर्नुपर्छ र मिनिमम भ्यालु निकाल्नको लागि पनि dy by dx zero गर्नुपर्छ। त तिम्रो समस्या के भन न। ल क्वेसनै सोध्न सकिरहेको छैन
अनि कुन म्याक्सिमम हो कुन मिनिमम हो कसरी थाहा भयो त सर?
हो त यो भन न, म्याक्सिमम हो कि मिनिमम हो?
जोडी।
त यसको लागि म्याथमा यो पनि सिकाएको होला मास्टरले, सेकेन्ड डेरिभेटिभ हेर्नुपर्छ। हेर, dy by dx equals to zero भयो भने त यसले म्याक्सिमम भ्यालु पनि दिन्छ, मिनिमम भ्यालु पनि दिन्छ, तर आफूले ल्याएको भ्यालु म्याक्सिमम हो कि मिनिमम हो त्यो कसरी थाहा पाउने? त यसको लागि यसको सेकेन्ड डेरिभेटिभ लिनुपर्छ। फेरि के लिनुपर्छ? Second derivative. त यदि सेकेन्ड डेरिभेटिभ नेगेटिभ आइदियो भने हामीले निकालेको भ्यालु म्याक्सिमम हो भन्ने कुरो कन्फर्म हुन्छ। तर यदि यसको सेकेन्ड डेरिभेटिभ पोजिटिभ आइदियो भने हामीले निकालेको भ्यालु मिनिमम हो भन्ने कुरो कन्फर्म हुन्छ। ठिक?
Yes sir.
Okay, यो म्याथको कुरो हो, मैले आफैले केही भनेको होइन। यो बेसिक म्याथमा छ, म्याक्सिमा र मिनिमा एउटा टपिक नै छ। तिमीहरूले पढ्यो कि पढेन? यो छ त 11 क्लासमै होला।
थियो सर।
ल थियो। कुनै पनि फङ्सनको म्याक्सिमा निकाल्नु छ फर्स्ट डेरिभेटिभ जिरो, मिनिमा निकाल्नु छ फर्स्ट डेरिभेटिभ जिरो। अब निकालेको भ्यालु म्याक्सिमा हो कि मिनिमा हो त त्यो फङ्सनलाई फेरि डिफ्रेन्सिएट गरेर हेर्नुपर्छ। यदि त्यसको सेकेन्ड डेरिभेटिभ नेगेटिभ आयो भने यदि सेकेन्ड डेरिभेटिभ नेगेटिभ आइराखेको छ को मतलब त्यो म्याक्सिमम भ्यालु थियो। यदि सेकेन्ड डेरिभेटिभ पोजिटिभ आयो भने त्यो मिनिमा थियो। ठिक, ओके। त यहाँ हामीले यही कन्सेप्ट युज गर्नेवाला छौँ। त हेर, यहाँनिर यसलाई म दुईचोटि डिफ्रेन्सिएसन गर्दिनँ, एकैचोटि डिफ्रेन्सिएसन गर्छु, किनभने मलाई थाहा छ मैले फर्स्टचोटि डिफ्रेन्सिएट गरेँ भने जति भ्यालु आउला त्यसलाई फेरि रिडिफ्रेन्सिएट गरिदियो भने नेगेटिभ आउँछ यसमा है, सरी पोजिटिभ आउँछ, पोजिटिभ आइदिन्छ को मतलब मैले जुन भ्यालु निकाल्नेवाला छु त्यो मिनिमम नै हुनेवाला छ। मैले अलरेडी यो फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ सबै निकालेर अलरेडी टेस्टेड एन्ड ओके भइसकेको छ। त्यसैले म यहाँ खालि फर्स्ट डेरिभेटिभलाई जिरो गरिदिन्छु अनि त्यही भ्यालु लगेर डाइरेक्ट फङ्सनमा सब्सटिच्युट गरिदिन्छु। ठिक है त, केही बोलेन?
Yes sir.
ल, त जे होस्, एल को मिनिमम भ्यालु निकाल्नु छ भने यसको फर्स्ट डेरिभेटिभ जिरो हुनुपर्छ।
ठिक छ।
पहिला त्यहाँसम्म त पुगौँ। त यो इक्वेसनभित्र यसलाई कुनै तरिकाले डिएल बाई डिटी ल्याउनु पर्यो। यो इक्वेसनभित्र कुनै तरिकाले डिएल बाई डिटी ल्याउनु पर्यो। त डिएल बाई डिटी ल्याउने उपाय के छ त हेर, म बोथ साइड टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरिदिन्छु। Differentiating both side with respect to time. ल, त बोथ साइड टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरिदियो भने तिमीहरूले सक्छ डिफ्रेन्सिएट गर्न कि मैले इच स्टेप सो गर्नुपर्छ कि डाइरेक्ट म जम्प गरी गरी लेखौँ स्टेपहरू?
Sir each step गर्नु सर, बिर्सिसकेको छौँ डेरिभेटिभ।
होइन सर, जम्प गर्नु हामीलाई के काम यो स्टेपहरू, लास्टको रिजल्ट चाहिन्छ।
अलि अन्डरस्ट्यान्डिङको लागि चाहिन्छ नि त।
हेर, यसमा बिचमा चेन रुल पनि युज हुन्छ, त्यसैले मैले तिमीहरूलाई यस्तो भनिराखेँ। जस्तै मान डिएक्स स्क्वायर बाई डिटी आइदियो, सरी डिटी लेख्न खोजेको डिएक्स भइदियो। ल, अब एक्स स्क्वायरको डिफ्रेन्सिएसन त एक्सको रेस्पेक्टमा भयो भने त डाइरेक्ट टु एक्स हो नि, तर तिमीलाई भनिदियो एक्स स्क्वायरको डेरिभेटिभ टाइमको रेस्पेक्टमा निकाल। त हेर त, यस्तो पढ्यो होला बेसिक म्याथमेटिक्समा चेन रुल भनेर पढ्यो होला के त पहिला डिएक्स स्क्वायर बाई डिएक्स लेख्छ, त्यसपछि डिएक्स बाई डिटी यस्तो लेख्छ। यो डिएक्स मैले जति राखेको छु त्यति मल्टिप्लाई डिभाइड, यो क्यान्सल भएर फेरि यही हुन्छ कि?
Yes sir. Yes sir.
यसलाई भन्छौँ हामी चेन रुल। केलाई चेन रुल भन्छौँ? त चेन रुल अनुसार यो कति भइदिन्छ?
Yes sir.
टु एक्स अनि डिएक्स बाई डिटी भयो यसको, यसलाई चेन Rule भन्छ।
Yes sir.
ठिक, तब सोच त यहाँ एल स्क्वायरलाई मैले टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छु त त्यहाँ एल स्क्वायरको ठाउँमा यहाँ एक्स स्क्वायर छ कि छैन हेर त।
छ सर।
ओके, त म तिमीलाई सेपरेटली देखाउँछु यसको है। त हेर, एल स्क्वायरको डिफ्रेन्सिएसन गर्यो भने के यो 2l into dl by dt होला भन त? Chain rule.
Yes
Yes sir.
अरे एक्स स्क्वायर जस्तै त भयो नि, d by dt of L square भयो।
Yes sir.
त मैले के गरेँ होला? डी बाई डिएल गरेँ होला, x d by dl, dl by dt अनि एल स्क्वायर, उही कुरो होइन? यो काट त, काट्यो भने यही आउँदैन?
आउँछ।
ल, त एल स्क्वायरको डेरिभेटिभ कति भयो?
त्यही हो।
टु एल, अनि यता डिएल बाई डिटी भइदियो, त्यही त लेखिरहेको छु मैले एक स्टेप जम्प गरेर।
2L dl by dt.
ठिक, ल, त यहाँबाट एउटा टेक्निक आउँछ के कि भन्नुको मतलब यसको डेरिभेटिभ गर्दाखेरि मैले यसको पावरलाई अगाडि तानिरहेको छु टु एल।
Yes.
हेर त, एल एउटा फङ्सन हो, एल के हो? फङ्सन हो। त यसको डेरिभेटिभ गर्दाखेरि के हुने रहेछ भने फङ्सनको पावर अगाडि आउँदो रहेछ, त्यसपछि त्यो फङ्सन हुँदो रहेछ, अनि d by dt of that function. Direct सम्झिने तरिका हेर, एल एउटा फङ्सन हो, यसको पावर टू छ, यसको डिफ्रेन्सिएसन मैले टाइमको रेस्पेक्टमा गर्दाखेरि यसको पावर पहिला अगाडि लेख्नुपर्ने रहेछ, त्यसपछि त्यो फङ्सनलाई लेख्नुपर्ने रहेछ, अनि d by dt of that function. मैले भन्न खोजेको लजिक बुझिरहेछ?
Yes sir.
त यहाँ पनि हेर, यो एउटा फङ्सन छ कि छैन? त्यही टेक्निक अनुसार यसलाई मैले डिफ्रेन्सिएट गरेँ भने के आउँछ होला? त्यही टेक्निक अनुसार यसलाई मैले डिफ्रेन्सिएट गरेँ भने के आउँछ होला हेर त। त फङ्सनको पावर टू छ त डाइरेक्ट टू लेखिदिउँ, अनि त्यसपछि मल्टिप्लाइड बाई that function. हेर न, पावरलाई मैले अगाडि लेखेँ अनि यलले मल्टिप्लाई गरिदिएँ अनि डिएल बाई डिटी गरेको छु। त यहाँ के हुन्छ होला? टू लेख्ने, त्यसपछि मल्टिप्लाइड बाई that फङ्सनको मतलब L1 minus V1t, अनि त्यसपछि d by dt of that function. त यो भनेको L1 minus V1t हुन्छ। तिमीले चेन रुल युज गर्यो भने यही आउनेवाला छ।
ठिक?
यस सर, यही आउनु।
Yes sir.
Chain rule use गर्यो भने यही आउँछ, तर मैले सर्टकटमा सम्झिने तरिका भनिदिएँ, यसबाट कपी गरेर त्यहाँ लेखिदिएँ। ल, त्यस्तै अब तिमी भन, यसको भ्यालु कति आउँछ होला? मैले टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरेँ भने यसलाई यदि डिफ्रेन्सिएट गर्छु भने प्लस, पहिला त पावर अगाडि तान्छु म त 2 मल्टिप्लाइड बाई this function, त यो कति भइदिन्छ? L2 minus V2 into T, अनि त्यसपछि d by dt of this quantity, त यो भनेको L2 minus V2 T यति आउँछ। चेन रुल युज गरेर यो आउँछ यति। छेउको देखेन कि क्या हो?
यस सर।
ल, यो देखिरहेछ छेउतिरको L2 minus V2 T,
अलि टी खेलिरहेको छ।
Yes sir.
अलिकता त्यो टीसम्म छ, ब्राकेट देखिएन होइन?
ब्राकेट देखिरहेको छैन।
ल,
थाहा
Yes sir.
यतिले काम चल्छ।
पाइहालिन्छ नि सर।
ल, अब यो मेट्न त भएन, यसलाई म माथि लेखिदिन्छु है। यो केही होइन, डेरिभेटिभको चेन रुल हो यो। ल, त यसलाई म माथि सारिदिउँ पहिला। L square is equals to L1 minus V1 T whole square plus L2 minus V2 T whole square. ल, अब यसलाई म मेट्न सक्छु। ओके, अब यहाँनिर हेर, यसको डिफ्रेन्सिएसन, यताको टर्म्स फर म कन्डिसन युज गर्दैछु फर एल मिनिमम। एल मिनिमम हुनको लागि डिएल बाई डिटी को ठाउँमा के म जिरो लेख्न सक्छु?
यस।
अरे अघि त्यही भने होइन, एल को मिनिमम भ्यालु निकाल्नु छ त डिएल By dt के हुनुपर्छ?
Yes sir.
जिरो। त यहाँ डिएल बाई डिटी छ भने यसको ठाउँमा जिरो लेखेर
0।
Zero.
यो होल टर्म जिरो हुन्छ कि हुँदैन भन त?
हुन्छ। हुन्छ सर।
हुन्छ सर, हुन्छ।
ल, त यताको टर्म्स जिरो भयो भने अब उतापट्टि के होला र? यता त मैले जिरो नै बनाइसकेँ, किनभने डिएल बाई डिटी भन्ने मैले टर्म्स देखेँ र म्याक्सिमा र मिनिमाको कन्सेप्टमा एलको मिनिमम भ्यालु हुनको लागि यसको फर्स्ट डेरिभेटिभ जिरो हुनुपर्छ, म्याथ हो यो है। तपाईँ यतापट्टिको टर्म्सलाई हेर त, टू र टू कमन छ, हेर त,
छ सर।
यस सर, यो पनि जान्छ।
यो टू, यो टू, यो टू, टू हट्यो।
हट्यो सर, हट्यो।
ल, त त्यसपछि यहाँ के हुन्छ? L1 minus V1 T into, अब यसको डिफ्रेन्सिएसन हेर, L1 भनेको एउटा कन्सट्यान्ट क्वान्टिटी हो।
Minus.
L1 भनेको के हो? यो भित्र गएर डिफ्रेन्सिएसन हुन्छ नि। L1 भनेको इनिसियल सेपरेसन हो के, L change हुँदैछ, L1 भनेको Fixed हो।
Yes sir. Yes.
अब जस्तै यो अब्जेक्ट मानव यो 100 मिटरको डिस्टेन्समा थियो, त यहाँ हुँदाखेरि यदि यसलाई सोध्छ तिमी कति मिटरको डिस्टेन्सबाट हिँड्न थालेका थियौ, त उसले 100 भन्छ नि। फेरि यहाँ आयो भने भन्छ तिमी कति मिटरबाट हिँड्न सुरु गरेका छौ, त उसले सुरुको डिस्टेन्स त L1 को L1 है, 100 को 100 भन्छ कि भन्दैन? त L1 भनेको फिक्स्ड क्वान्टिटी हो, चेन्ज हुने क्वान्टिटी भनेको हो। हालाकि यो लेन्थ चेन्ज हुँदैछ, सुरुमा L1 थियो, तर इनिसियल सेपरेसन त L1 त फिक्स्ड भ्यालु हो नि। मानौ यो 10 किलोमिटर थियो, यो 20 किलोमिटर टाढा थियो, त्यो इनिसियल सेपरेसन भन्यो भने इनिसियल भेलोसिटी जस्तै कन्सट्यान्ट भयो कि भएन?
भयो सर।
ओके, त L1 constant quantity छ, त त्यसको डेरिभेटिभ जिरो होला भन त।
Yes sir. त्यो बाहिर।
L1 constant quantity छ भने त्यसको डेरिभेटिभ के हुन्छ? जिरो। अब V1 पनि Constant छ, किनभने यो कन्सट्यान्ट स्पिडले बढ्दैछ यतातिर, त V1 constant छ, त त्यसको डेरिभेटिभ भी बाहिर आउँछ, अनि dt by dt भनेको 1, त यो हुन्छ भन त।
Zero.
हुन्छ सर।
डिफ्रेन्सिएसन गरेको मैले। अनि त्यसपछि यतातिर के भइदिन्छ?
यस सर।
तलको टर्म्स 2 त बाहिर गइसकेको थियो, this will be L2 minus V2 T। अघि जस्तै हेर, यो भित्र गयो, L2 constant हो, त यसको डेरिभेटिभ जिरो, अनि जे होस् यो कति हुन्छ? जिरो माइनस V2, किनभने dt by dt भनेको 1 हो। क्लियर?
हो Sir.
Yes sir.
ल, अब यो प्रब्लम लगभग सल्भ भइसक्यो। ल, त जिरो इक्वल्स टु मल्टिप्लाई गरिदिउँ, माइनस V1 ले मल्टिप्लाई गर्यो भने के हुन्छ? ल, यता लेख्छु म, zero is equals to minus V1 ले मल्टिप्लाई गर्यो भने minus V1 L1 plus V1 square into T।
Minus V1 plus V1 square. Yes sir.
तल लेखौँ, त्यसले मलाई डिस्टर्ब गर्दैछ।
Minus
ल, यो सरल रेखामा लेख्छु है, त्यसको अगाडि नपरोस् भनेर। ल, zero equals to L1 minus L1 V1 minus minus plus V1 square into T, अनि plus, sorry minus हुन्छ, त्यहाँ माइनसले मल्टिप्लाई हुँदैछ, त माइनस V2 ले मल्टिप्लाई गर्यो भने L2 V2 minus minus plus V2 square into T हुन्छ।
V1 minus.
हुन्छ Sir.
Yes sir.
अब यो माइनस माइनस वाला टर्म्सलाई म अर्कोपट्टि लान सक्छु।
Yes sir.
त T equals to L1 V1 plus L2 V2 divided by V1 square plus V2 square।
Yes sir.
एउटा मिठो एन्सर आयो कि आएन?
आयो sir.
Yes sir, एकदम मिठो आयो।
अब हेर, यो फर्मुला सिधा रट्ने, याद राख्ने, यसको लागि कुनै सर्टकट ट्रिक छैन। भन्नुको मतलब हामीले के को कन्डिसन निकालेको? एल मिनिममको कन्डिसन निकालेको। त एल मिनिमम हुनको लागि टी को भ्यालु यति भयो कि भएन? त this is closest, एकदमै क्लोजेस्ट भएको बेलामा यति समय भएको हुन्छ। को मतलब यहाँबाट टाइम काउन्ट गर्न सुरु गर्यो, टाइम जिरो हुँदाखेरिबाट यिनीहरू चल्न सुरु गर्यो र एल मिनिमम हुनको लागि टाइमको भ्यालु यति हुन्छ। को मतलब at this time they will be closest भन्न मिल्छ कि मिल्दैन? किनभने एल मिनिमम हुनको लागि टाइम यति लाग्छ, त at this time they will be closest। खै त केही बोलेन। At this time they will be closest, they will be closest।
हो sir.
यिनीहरू एकदमै नजिक भनेको ठ्याक्क यो टाइममा नजिक हुन्छ यिनीहरू। त अब हेर, इक्जाममा क्वेसन सोद्धाखेरि के गरिदिन्छ, तिमीहरूलाई ठ्याक्कै यो इन्फर्मेसन दिन्छ। यो टर्निङबाट ए सिप कति किलोमिटर टाढा थियो, बी सिप कति किलोमिटर टाढा थियो, यो L1 र L2 दिइदिन्छ। अनि यिनीहरू कति भेलोसिटीले नजिक नजिक आउँदैछ त्यो भेलोसिटी दिइदिन्छ। अनि सोध्छ at what time they will be closest। त डाइरेक्ट यो फर्मुला युज गर्न पाए कि पाएन? L1 दियो, L2 दियो, V1 दियो, V2 दियो, अनि कति समयमा यिनीहरू एकदम नजिक हुन्छ भनेर सोध्यो भने डाइरेक्ट यो फर्मुला। ठिक।
Yes sir.
ल अब यति समयमा यिनीहरू क्लोजेस्ट हुन्छ यो कुरो त ठिक छ, तर त्यो एल को मिनिमम भ्यालु कति छ त्यो निकाल्नु पऱ्यो कि परेन भन?
Yes sir. Yes sir.
पर्यो सर।
पर्यो सर।
त्यो कसरी निकाल्ने?
त्यसको पनि डेरिभेटिभ।
ए सबभन्दा सुरुको फर्मुला,
अब के डेरिभेटिभ त एकचोटि गरिसक्यो त, अब कतिचोटि डेरिभेटिभ गर्ने? ल एल भनेको हेर, एल स्क्वायर भनेको हामीले अघि कति निकालेका थियौँ, मैले मेट्न त मेटिदिएछु।
सबभन्दा सुरुको फर्मुला के हो सर? L1 L1 minus V1।
ल L1 minus V1 T को whole square plus L2 minus V2 T को होल स्क्वायर, यो थियो कि थिएन?
Yes sir.
अब हेर, यिनीहरू क्लोजेस्ट हुँदाखेरि टाइमको भ्यालु त यो हो, त यो भ्यालु मैले त्यहाँ सब्सटिच्युट गरिदियो भने यो यल भनेको मिनिमम भ्यालु दिन्छ कि दिँदैन?
Yes sir.
Yes sir.
दिन्छ sir.
They will be closest at this time. र यो टाइमले मैले यहाँ र यहाँ सब्सटिच्युट गरिदियो भने त्यसपछि जुन यलको भ्यालु आउँछ त्यो भनेको यल मिनिमम हुन्छ कि हुँदैन?
हुन्छ सर।
एल मिनिमम हुनको लागि टी को भ्यालु यति हुनुपर्छ। त्यो टी भनेको त जेनरल जुनसुकै बेलाको पनि टाइम हुन सक्छ नि। त हामीले प्रुफ गरिसक्यौँ कि यल मिनिमम हुनको लागि टाइमको भ्यालु यति हुनुपर्छ। त यो भ्यालु मैले यो एल को फर्मुलामा राखिदियो भने त्यो यल भनेको जेनरल यल हुन्छ कि मिनिमम यल हुन्छ?
मिनिमम हुन्छ सर।
हो, त अब यसमा यो टी को भ्यालु यहाँ राख्नु पर्यो, यहाँ राख्नु पर्यो, त्यसपछि अल्जेब्रा हो, फिजिक्स छैन त्यसपछि। अब त्यसमा टी को भ्यालु सब्सटिच्युट गर र जे रिजल्ट आउँछ म त्यो डाइरेक्ट लेख्दैछु यहाँ है। L1 into V2 minus L2 into V1 divided by root under V1 square plus V2 square, यति आउँछ एन्सर। यति clear?
Yes sir.
Substituting we get this, नपत्या simplify गरेर हेर। ल त मिनिमम क्लोजेस्ट हुन कति टाइम लाग्यो त्यो पनि निकालिसक्यो र मिनिमम सेपरेसन कति हुन्छ त्यो पनि हामीले क्यालकुलेट गरिसक्यो।
किन नपताउनु सर, पताइहाल्छ।
ठिक, तिमीहरूको 11 कक्षाको बुकमा यो सल्भरै गरेन, A and B are two ships, यिनीहरूको सेपरेसन दिएको छ, सायद 2.4 किलोमिटर कि यस्तै केही दिएको छ। नेल्कन पार्करवाला क्वेसन भिके श्रेष्ठको इक्जाम्पलमा पनि सल्भ गरेको छ, याद छैन?
छैन सर।
एउटा अर्कोबाट कति टाढा छ मलाई अलिअलि याद छ। यो नेल्कन पार्करको क्वेसन हो यो खास। A ship and B ship are certain distance apart, A is due west of B, यस्तै केही केही दिएको छ।
विकेश श्रेष्ठको न्युमेरिकल कता हो? मैले मेरो लाइब्रेरीमा त यति धेरै बुक छ, कुन हो कुन हो? कता हरायो, कता हरायो? ल केही प्रब्लम छैन, मैले भेटेँ कि क्या होला। ल भेटेछु मैले। हेर त, यो क्लास 11 वाला बुक, यो इन्ट्रान्समा पनि सोध्छ यस्तो क्वेसन, नसोध्ने होइन।
मसँग छ।
ल ठ्याक्क यसो हेर्दाखेरि ठ्याक्क त्यहीँ नजर गयो। यही होइन बुक? तिमीहरूले क्लास 11मा कुन बुक पढेको थियो?
यही छ सर, यही।
यही थियो सर, तर
Numerical example in physics by Bikesh Shrestha भनेर पढेको थियो।
किताब त थियो सर, केही गरेको थिएन।
पुरा फेमस।
पिबी अधिकारीको।
पिबी अधिकारी र विकेश श्रेष्ठको बुक एउटै हो लगभग लगभग। विकेश श्रेष्ठको बुकलाई नै महाशय अधिकारीजीले नक्कल गरेर लेख्नु भएको छ।
विकेश श्रेष्ठ बाबु पिबी अधिकारी।
एक्चुअली दुइटै बुक चाहिँ नेल्कन पार्करको बुकको सल्युसन हो। खै त मैले कता यो रिलेटिभ भेलोसिटी कता गयो, धेरै वर्षपछि यो बुक झिकेको, अब म भेट्छु कि भेट्दिनँ एक्ज्याक्टली त्यो क्वेसन। भेटियो, इक्जाम्पल नम्बर 17 मा छ। ल हेर, अब यो फर्मुला युज गर त कसरी मिल्दैन यो। यो क्वेसन क्लास 11मा तिमीहरूले धेरै गाह्रो मान्छ, भयङ्कर गाह्रो क्वेसन मान्छ। अब हेर, हामीले फर्मुला निकालिसकेको छ, फर्मुलामा हाल्दै एक स्टेपमा एन्सर आउँछ जे सोधे। हेर क्वेसनमा भनेको छ, म पढेर सुनाउँछु हेर। Two ships A and B are 4 kilometer apart. ठिक, एउटा ए सिप छ, अर्को बी सिप छ, 4 किलोमिटरको सेपरेसनमा छन् यिनीहरू। A is due west of B, ठिक छ, इस्ट वेस्ट हामी एकछिनपछि कोरिहाल्छौँ। A moves with uniform velocity 4 kilometer per hour due east and B moves with uniform velocity 6 kilometer per hour due south. यो क्वेसन मोड्युलमा पनि छ। Calculate the magnitude of velocity of A related and closest apart of A and B. त पहिला म फिगर गरौँ है। मोड्युलमा यो क्वेसन दिएको छ त त्यहाँ मिसप्रिन्ट छ। ए सिप र बी सिप भनेको छ, एउटाको स्पिड दिएको छ, अर्कोको स्पिड छोडिदिएको छ। अनि what is relative velocity between them? त यही क्वेसनको फर्स्ट पार्ट सोधेको छ, सेकेन्ड पार्ट चाहिँ सोधेको छैन मोड्युलमा है। त हेर, ए र बी दुईटा सिप छ। ल मान यो ए सिप छ, यो चाहिँ के छ, बी सिप छ। क्वेसनमा के भनेको छ, बी सिपबाट ए सिप वेस्टतिर छ। त मैले यो बी सिपलाई रिफरेन्स माने भने, त यो ओरिजिन मैले माने भने, यो ओरिजिनमा मानिदिउँ न, यो ओरिजिन मान्यो भने यता वेस्ट यता इस्ट हुन्छ कि हुँदैन त? त हाम्रो कन्भेन्सन अनुसार यो डाइरेक्सन भनेको इस्टवाला हो, माथिको डाइरेक्सन नर्थ हुन्छ। त यतातिर वेस्ट भयो कि भएन भन?
भयो सर, त्यही हुन्छ।
हो। त यी दुईटाको सेपरेसन जुन छ 4 किलोमिटर छ। ल यो दुईटाको सेपरेसन 4 किलोमिटर छ। अब L1 कुन हो, L2 कुन हो, त्यो हामी एकछिनपछि छुट्याउँला है। त बी सिप यहाँ छ, ए सिप यहाँ छ, बीबाट ए सिप 4 किलोमिटरको दूरीमा छ यता है। त्यसपछि के भन्यो, ए सिप कता जान थाल्यो, कता गयो? If A moves 8 kilometer per hour due east, त ए सिप जुन छ यतातिर हिँड्न थाले, इस्टतिर जान थाल्यो। त यसको भेलोसिटी दियो 8 किलोमिटर पर आवर। त ए सिप इस्टतिर जान थाल्यो, कति भेलोसिटीले जान थाल्यो? 8 किलोमिटर पर आवरको भेलोसिटीले जान थाल्यो। फेरि बी सिप कता जान थाल्यो? B moves with uniform velocity south. B फेरि साउथतिर जानुको मतलब यता तल आउन थाल्यो कि थालेन भन त? त बी सिप यता कतै जान थाल्यो, कति भेलोसिटीले जान थाल्यो? त यसको भेलोसिटी यदि म V2 मान्छु भने V2 को भ्यालु दिइराखेको छ 6 किलोमिटर पर आवर। यति इन्फर्मेसन छ। हेर, ए र बी को बिचको दूरी 4 किलोमिटर छ है। ए चाहिँ बी को वेस्टतिर थियो, अब ए यता 8 किलोमिटरले जान थाल्यो, अब बी चाहिँ 6 किलोमिटरको भेलोसिटीले साउथतिर जान थाल्यो। अनि सोध्यो what is relative velocity between them? त रिलेटिभ भेलोसिटी सोध्यो भने त एङ्गल 90 डिग्री छ। त velocity of A with respect to B yeah B with respect to A निकाल्यो भने त सिधा यो के हुन्छ, V1 square plus V2 square हुन्छ। त यो भनेको 10 किलोमिटर पर आवर आउँछ रिलेटिभ भेलोसिटी, भन त।
सर।
आउँछ सर।
हो। अब सोध्यो what is closest separation between them, what is closest separation between them? त यो ओरिजिन हो, यो ओरिजिन हो भने L1 को भ्यालु 4 छ, L2 को भ्यालु कति छ? दिमाग लगाऊ त यहाँनिर।
यसको कति छ त सर?
जिरो हुन्छ।
जिरो हो। यो ओरिजिनमै बसिया छ कि छैन भन त। हामीले त एउटा जेनरल फर्मुला पढायो भने यस्तो थियो के, यस्तो थियो, यो L1 डिस्टेन्समा थियो, यो कति डिस्टेन्समा थियो, L2 डिस्टेन्समा थियो।
ए
तर यो महाशय यदि यहीँ बसिराखेको छ र त्यहाँबाट हिँड्न सुरु गर्छ भने L2 को भ्यालु जिरो भएन?
Yes sir, त्यही zero.
हो सर, भयो सर, भयो।
हो त L1 भनेको 4 किलोमिटर हो र L2 त हामीले जिरो देखिराखेका छौँ। यति क्लियर?
Yes sir.
यस।
ल त अब what is closest separation between them? त हामीलाई क्लोजेस्ट सेपरेसनको फर्मुला भर्खरै डिराइभ गरे होइन?
Yes sir, L1 V1 by.
हो त L minimum is equals to हाम्रो फर्मुला के थियो? L1 into V2 minus L2 into V1 divided by root under V1 square plus V2 square थियो।
थियो सर।
तब के हेर्नु छ, L2 को भ्यालु जिरो छ त यो गइगयो। त L1 भनेको त्यही 4 किलोमिटर छ, त म यसको ठाउँमा 4 राखिदिन्छु। V2 कति रहेछ, 6 छ, त म 6 राखिदिन्छु। र यो भनेको हेर त root V1 square plus V2 स्क्वायरको value 10 होइन?
हो सर।
त 2.4 किलोमिटर भएन एन्सर।
भयो सर। यो पछि टेल पार्ट त मोड्युलमा छैन त सर।
त्यो त सेकेन्ड पार्ट छैन, मोड्युलमा खालि रिलेटिभ भेलोसिटी सोधेको छ अनि एउटाको भेलोसिटी छोडिदिएको छ, एउटाको 8 कि 6 दिइराखेको छ, अर्को छोडेको छ मोड्युलमा।
हो सर, छोड।
त त्यो मैले मोड्युलमा त्यो सल्भ गर्दाखेरि सच्याउने गरे हुन्छु त्यो क्वेसन। त भनेपछि मोड्युलमा यतिसम्म मात्र सोधेको छ, यो छोडिदिएको छ। अब हेर त, हामीले जब त्यति दुःख गरेर फर्मुला निकालेपछि यो किन छोड्ने, यो पनि सल्भ गरिदियो।
हो सर।
यति क्लियर? अब यसमा चाहिँ what is closest separation between them भनेर यो सोध्यो।
Yes sir.
अनि त्यसपछि यदि at what time they will be closest सोधेको भए एन्सर के हुन्थ्यो होला? त्यो हालाकि यहाँ सोधेको छैन, तर at what time they will be closest, त क्लोजेस्ट टाइमको एन्सर के हुन्थ्यो होला?
फर्मुला हाल्ने नि सर।
हो, क्लोजेस्ट टाइमको फर्मुला के थियो भन?
L1 V1।
के यो L1 V plus L2 V2 divided by
L1
2 V1 square.
V1 square plus square.
V1 square plus V2 square. यसमा राखिदियो भने ठ्याक्क कुन बेला क्लोजेस्ट हुन्छ थाहा हुँदैन। त L1 भनेको 4 छ, V1 भनेको 8 छ, यो त 0 नै भइदियो। अनि यो V1 square plus V2 स्क्वायरको मतलब 100 हो कि होइन?
Yes sir.
त्यहाँ पो स्क्वायर रुट थियो त, यहाँ त स्क्वायर रुट छैन नि।
हो सर।
त 8 चौका 32, 32 डिभाइडेड बाई 100 को मतलब 0.32, यो सबै किलोमिटर पर आवरमा छ।
Point.
त ठ्याक्क यति आवर पछि यिनीहरू क्लोजेस्ट हुन्छ। त यसलाई तिमीले मिनटमा लगे नि हुन्छ, सेकेन्डमा लगे नि हुन्छ। यो त क्लियर?
Yes sir.
Yes sir.
हेर त, एक खालि फर्मुलाको कमाल हो यो, अरू केही पनि होइन। अब हेर, यो फर्मुलाको कुनै उपाय छैन। What is minimum separation, त यो फर्मुला याद राख। At what time they will be closest, त यो फर्मुला याद राख। अब हामीले त एउटा जेनरल केस निकाल्यौँ, यसलाई L1 डिस्टेन्समा त यसलाई पनि L2 डिस्टेन्समा मानेको थियो। अब एउटा ओरिजिनमै बसिराखेको छ भने L2 को भ्यालु त यतिकै 0 भन्न पाइयो। ठिक
Yes sir.
भयो है। ल अब हेर, अब छ मिसाइल र रकेटवाला फर्मुला को मतलब time of meeting guided one missile. र जस्तै हेर, टाइम अफ मिटिङ यो हेडिङ भयो, ठिक। ल अब हेर, लेखिसक्यो हेडिङ।
Yes sir.
ल यो क्वेसनमा के गरिदिन्छ कि एउटा रकेट थियो जुन ग्राउन्डबाट एच हाइटमा कन्स्ट्यान्ट भेलोसिटीले गएको इन्फर्मेसन दिन्छ। सब के के इन्फर्मेसन दिन्छ म एकछिनपछि भनौँला। त एउटा रकेट छ जुन म हेडिङ मेट्छु है, किनभने तल क्यालकुलेसन गर्छु, यति स्पेस पनि बचाएर राख्नु पर्यो। ल एउटा रकेट छ जुन चाहिँ होरिजेन्टली जाँदैछ यता कतै, ग्राउन्डबाट कन्स्ट्यान्ट हाइट मेन्टेन गरेर रकेट यतातिर कतै जाँदैछ।
ओके, र यो होरिजेन्टली जाँदै गरेको रकेटमा एउटा मिसाइल फायर गरिदियो यसलाई हिर्काउनको लागि है। त अब रकेट ल यतातिर धुवाँ फाल्दै जाँदैछ र रकेट कति भेलोसिटीले जाँदैछ? यु भेलोसिटीले जाँदैछ, ठिक। र ग्राउन्डबाट एच हाइटमा छ, त त्यो हाइटको सिम्बल एच लेखे नि हुन्छ, म यल लेखिदिन्छु। ल, ग्राउन्डबाट यल हाइटमा छ र ग्राउन्ड सर्फेसमा यहाँनिर एउटा मिसाइल ठिक्क पारेर राखेको थियो, मिसाइल थियो यहाँ। ल, this was missile. Missile पनि त रकेट जस्तै हुन्छ हेर्दाखेरि त। ल, यो एउटा मिसाइल छ है। अब के गरिदियो, रकेट चाहिँ होरिजेन्टली you भेलोसिटीले जाँदै थियो अनि ग्राउन्ड सर्फेसबाट जब यो रकेट मिसाइलको हेडमा आउँछ, टाउको माथि हेर, यताबाट आयो आयो ठ्याक्क यसको टाउकोमा आयो भने फायर गरिदियो, त्योतिर लक्षित गरेर भी भेलोसिटीले फायर गर्यो। कति भेलोसिटीले फायर गर्यो? भी भेलोसिटीले फायर गरिदियो है। And this is the guided missile. यो कस्तो मिसाइल हो?
गाइडेड।
गाइडेड मिसाइलको मतलब के हुन्छ?
पछि पछि लाग्ने।
डाइरेक्सन चेन्ज गर्दै जान्छ सर।
गाइडेड मिसाइलको मतलब हुन्छ it always aims towards the rocket.
टार्गेटको direction.
It always aims towards the rocket. यसले रकेटतिर एम गर्दैछ अलवेज को मतलब रकेटलाई यहाँ देख्छ त मिसाइल त्यता एम गर्छ। अब रकेट यता आयो त यसले डाइरेक्सन चेन्ज गरेर फेरि त्यता एम गर्छ, फेरि यता आयो त फेरि डाइरेक्सन चेन्ज गर्छ। को मतलब यता यता भाग्यो भने यो सिधा यता जाने होइन कि यसले आफूले मोड्दै मोड्दै लान्छ र यता कतै ठ्याङ्गै हिर्काइदिन्छ यसलाई। अब बुझ्यो? यसलाई भन्छ गाइडेड मिसाइल। यसलाई के भन्छ?
Guided missile.
Guided missile.
Guided missile. यस्तो हुन्छ यस्तो मिसाइल, यसमा सेन्सरहरू लगाएको हुन्छ, यसले सेन्स गरेर यो कता कता जाँदैछ त्यतातिर आफूले मोड्दै मोड्दै लगेर ठ्याक्कै हिर्काइदिन्छ यसलाई। त कहीँ न कहीँ त हिर्काउला नि यसले है। त भनेपछि यो कन्सट्यान्ट भेलोसिटी युले यता जाँदै थियो, बिच बाटोमा यसले देखियो, फायर गरिदियो, ठ्याक्कै यसको टाउको माथि भएको बेलामा त्यतातिर एम गरेर फायर गर्यो। तर यो अब यो यदि सिधा यसरी गयो भने त लाग्दै लाग्दैन, यो त यता भागिसकेको हुन्छ। त यो यहीँबाट आफ्नो डाइरेक्सन चेन्ज गर्दै गर्दै गएर त्यसलाई कतै यता हिर्काउँछ। त यो ध्यान दिने, it is not the case of projectile. Missile छ र रकेट छ त यिनीहरू आफ्नो इन्टर्नल एनर्जी युज गरेर गइराखेको हुन्छ कि हुँदैन?
Yes sir.
हुन्छ सर।
त यसलाई के प्रोजेक्टाइल भन्न मिल्छ त? यो प्रोजेक्टाइल होइन यो है।
मिल्दैन।
अब यो कन्सट्यान्ट you maintain गरेको छ र कन्सट्यान्ट एल्टिच्युड पनि मेन्टेन गरेर जाँदैछ र यो पनि आफ्नो कन्सट्यान्ट भेलोसिटी नै मेन्टेन, भेलोसिटी त कन्सट्यान्ट नभनौँ, यसले कन्सट्यान्ट स्पिड मेन्टेन गर्छ यो फ्युलको युज गरेर, र त्यही कन्सट्यान्ट स्पिडले गएर गएर यहाँ कतै गएर यसले हिर्काइदियो यसलाई, यहाँ कतै गएर यहाँनिर गएर ठ्याक्कै यो यसो पाथ फलो गरेर हिर्काइदियो यसलाई है। त यहाँनिर हिर्काउन कति टाइम लाग्छ? त यहाँसम्म यदि यसले डाइरेक्ट हिट गर्न क्यापिटल टी टाइम लाग्यो हो भने त्यो क्यापिटल टीको भ्यालु चाहियो मलाई, ठिक? यति बुझ्यो?
Yes sir.
ल अब हेर, सल्भ गरौँ त। क्वेसनमा के के इन्फर्मेसन दिएको हुन्छ त ध्यान देऊ। यसको भेलोसिटी, यसको यसलाई कति स्पिडले फायर गरेको थियो यो दिन्छ, यो दिन्छ र यो यल दिन्छ, यति मात्र दिया हुन्छ। रकेट कति कन्सट्यान्ट स्पिडले जाँदैछ त्यो दिन्छ, मिसाइललाई कति स्पिडले फायर गरेको थियो त्यो दिन्छ, र रकेट कति हाइटमा थियो त्यो हाइट मात्र दिएको हुन्छ। भनेपछि एल, यु र भी दिएको हुन्छ, अनि कति टाइममा यसले त्यसलाई हिर्काइदिन्छ त्यो टाइम सोधेको हुन्छ। क्वेसन यस्तो टाइपको हुन्छ है। त पहिला म यसको सिम्बोलिक मिनिङहरू लेखिदिन्छु। You is कसको स्पिड हो? Speed of rocket.
Rocket.
ल, भी भनेको कसको स्पिड हो? Speed of
Guided missile.
guided missile. मैले सर्टकटमा मिसाइल लेखेँ है। टी भनेको
Time of meeting.
Time of meeting. यिनीहरू एकछिनपछि मिटिङ र डेटिङ गर्छ कि एउटाले अर्कोलाई सिद्ध्याइ नै दिन्छ?
सिधियाइदिन्छ सर।
कस्तो खाले डेटिङ रहेछ, एउटाले अर्कोलाई भेट्यो कि सिद्ध्याउने रहेछ।
सिद्ध्यायो।
ल ओके, त एन्सर यिनीहरूको टर्म्समा आउनुपर्छ हाम्रो एन्सर। अब हेर यसको सल्युसन। तिमीहरू अलिक विचलित हुन सक्छ यसको सल्युसन देखेर। के भने मैले
विचलित, विचलित।
विचलित हुन्छ सर।
कि डाइरेक्ट फर्मुले लेखिदिउँ यसको?
As you wish.
No sir.
होइन सर।
हुन्छ सर, हुन्छ सर,
भन्छ भने म डाइरेक्ट फर्मुलै लेखिदिन्छु, के फरक पर्छ,
हुन्छ सर, डेरिभेसन हामी कहिले पढ्दा नि पर्दैनौँ।
हो सर, डेरिभेसन पढ्दा
फर्मुला लेखिदिनु सर।
फर्मुला लेखिदिउँ।
यस सर, अनि प्रब्लम गराउनु त्यसपछि।
टी भनेको VL divided by V square minus U square हुन्छ यसको फर्मुला।
भयो सर.
यसमा इन्टिग्रेसन गर्नुपर्छ, एउटा क्लोजेस्ट भेलोसिटी अफ एप्रोच निकाल्नुपर्छ। सुरुमा यिनीहरूको सेपरेसन यल थियो, यो सेपरेसन यल फेरि घट्दै घट्दै जान्छ कि जाँदैन हेर त, घट्दै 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 गएर यल फाइनल्ली के भइदिन्छ जिरो। हेर त, सुरुमा सेपरेसन यल थियो, अब यो मिसाइल यहाँ आयो त सेपरेसन यति भइदियो, फेरि यहाँ आउला मिसाइल, फेरि सेपरेसन यति भइदियो, फेरि यहाँ आउला मिसाइल, फेरि सेपरेसन यति भइदियो। त यो सेपरेसन घट्दै घट्दै गएर फेरि जिरो होइन। त दुईटा इक्वेसनको हेल्प लिनुपर्छ। सुरुमा एल सेपरेसनबाट जिरो सेपरेसनको इक्वेसन, अनि त्यसपछि एउटाले अर्कोलाई एप्रोच गर्ने भेलोसिटीको इक्वेसन। त दुईटा भेलोसिटीको हेल्प लियो भने फाइनल्ली यसको एन्सर कति भइदिन्छ? म डाइरेक्ट एन्सरै लेखिदिन्छु है त, भन्छु भने
Yes sir,
हुन्छ sir.
solve पनि गरिदिन्छु।
yes sir.
यो हो, यो याद राख्ने फर्मुला है। त भनेपछि where the symbols have their respective meanings. U भनेको कसको भेलोसिटी थियो भन त?
माथि उडिरहेको रकेटको
रकेटको sir.
Speed of rocket. V भनेको
Speed of missile.
guided missile.
Speed of missile. त कति टाइममा भेटिन्छन्? त ठ्याक्कै यति टाइममा यिनीहरू भेटिन्छ। र तिमीलाई इक्जाममा सोद्धाखेरि यो सबै इन्फर्मेसन दिन्छ, हाइट यति हो भनेर भइदिन्छ, यसको स्पिड यति हो भनिदिन्छ, यसको स्पिड यति हो भनेर, अनि कति टाइममा यसले यसलाई हिर्काउँछ त direct formula VL divided by V square minus U square. Okay, अगाडि बढौँ।
Yes sir.
Yes sir.
यस्तै टाइपको क्वेसन प्र्याक्टिकल लाइफमा पनि त सोध्न सक्छ। एउटा पप्पीवाला क्वेसन हेर त, एउटा कुकुरको बच्चा पप्पी छ, यो यता भाग्दैछ है, तिमी चाहिँ यतापट्टि उभिराखेर रहेछ, यो रोड छ, यो रोड क्रस गरेर कसरी कसरी तिम्रो पप्पी उतापट्टि गइदियो है, र यो यु स्पिडले यता भाग्दैछ। अब तिमीले यसलाई समात्नु छ भने कसरी समात्छौ भन त? सिधा यसरी जान्छ कि यो जता जता जान्छ त्यता त्यता घुमेर यसरी गएर समात्छ?
घुमेर जान्छौ सर।
हो, त भनेपछि ठ्याक्क तिमीले अपोजिट साइडमा, रोडको अपोजिट साइडमा देख्यो, मेरो पप्पी त उता गइसक्यो, अब उसलाई समात्नु छ, त तिमी भी स्पिडले एम गर्दै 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 गयो र यो सेपरेसन यस दिएको छ भने एक्ज्याक्टली सेम क्वेसन होइन यो,
Yes sir.
कि फरक क्वेसन हो यो?
पप्पीले हामीलाई पनि लखेटा हुन सक्छ नि सर,
तिम्रो आफ्नो पाल्तु पप्पी छ भने त्यसले कसरी लखेट्छ?
अरूको कुकुर रहेछ भनेपछि हामीलाई लखेटा हुन
त अरूको कसले समात्न जान्छ? लाइफलाई त्यति रिस्कमा पार्ने कसलाई सोख हुन्छ?
होइन, त्यही त,
अरूको पप्पी समातेर त्यो छिमेकीको घरमा कसलाई इम्प्रेस पार्नु छ र उसको पप्पी समातेर लैजानु?
त्यही त,
टोक्यो भने झन् रेबिसको रोग
त्यही त सर, त्यसले
अनि एउटा के हुन सक्छ सर?
सुइया पनि लाउने पैसा दिँदैन।
अनि त्यही त भन्दैछ सर, त्यसले चाहिँ हामीलाई लखेट्दैछ क्या।
सर त्यो नि
त्यो भनेको हिन्दी मुभीमा मात्र लाग्छ त्यो। अक्षय कुमार एउटा कसको छ, सलमान खानवाला मुभी छ होइन, छिमेकीको त्यो पप्पीलाई समात्छ, अपहरण गर्छ, के के गर्छ।
मुझसे शादी करोगे?
यस सर,
ल
मुझसे शादी करोगे?
दनादन।
र ठ्याक्क त्यही क्वेसन हो कि होइन यो भन त? यता यो पप्पी भाग्दै थियो यु भेलोसिटीले, ठ्याक्क अपोजिट साइडबाट देख्यो उसको अनरले, अनि यो भी स्पिडले पिछा गर्न थाल्यो, यहाँ आएर भेट दियो। त कति टाइम पछि भेटिन्छ? त मिसाइल र रकेटवाला सेम फर्मुला एप्लिकेबल छैन यहाँ?
Yes sir.
ल एनिवे, ल अब जाउँ रिभर बोट प्रब्लम र विन्ड प्रब्लम। तर विन्ड प्रब्लममा इन्टर गर्नुभन्दा पहिला हामी रिभर बोट बुझ्नुपर्छ। रिभर बोट बुझ्न अलिक सजिलो हुन्छ हामीलाई है, त्यसको हेल्पले विन्डवाला प्रब्लम हामी सल्भ गर्न सक्छौँ। त फरक यति छ, रिभरको साइड, रिभरको भेलोसिटीको ठाउँमा विन्डको भेलोसिटी आइदिन्छ, बोटको भेलोसिटीको ठाउँमा एरोप्लेनको भेलोसिटी आइदिन्छ, सबै फर्मुला एक्ज्याक्टली सेम हुन्छ। त यहाँ रिभर बोट प्रब्लममा पहिला हामी पढ्छौँ डाउन स्ट्रिम। डाउन स्ट्रिमको मतलब के हुन्छ भने हेर, जस्तै खोला जुन डाइरेक्सनमा बग्दैछ त्यही डाइरेक्सनमा बोटिङ गर्नु पर्यो या स्विमिङ गर्नु पर्यो। जस्तै यो खोला भयो, हेर खोला चाहिँ यो डाइरेक्सनमा फ्लो हुँदैछ। अब तिमीले बोटिङ पनि गर्दाखेरि यही डाइरेक्सनमा बोटिङ गरिदियो भने यो स्लो जान्छ कि फास्ट जान्छ?
फास्ट जान्छ सर।
एकदमै फास्ट जान्छ नि त। रिभर भेलोसिटी, रिभरको भेलोसिटी भिआर थियो, बोटको भेलोसिटी भिबी छ। त यो दुईटाको रिजल्टेन्ट भेलोसिटी भिबी प्लस भिआर हुन्छ कि हुँदैन?
हुन्छ सर।
ध्यान दिने, this is not relative, resultant हो यो। फेरि फेरि भन्ला हामी त भर्खर रिलेटिभ भेलोसिटी पढ्यो होला, त दिमागमा खालि रिलेटिभै रिलेटिभ घुमिराखेको हुन्छ। यहाँ भेक्टरको एडिसन गरेको छु मैले है, को मतलब खोला बग्दै थियो भिआर भेलोसिटीले, अब बोट जान थाल्यो भिबी भेलोसिटी, दुइटै भेक्टर प्यारलेल छ कि छैन? प्यारलेल छ भने मैले भिबी प्लस भिआर गरेको छु, को मतलब मैले यिनीहरूको रिलेटिभ निकाले हो कि रिजल्टेन्ट निकाले हो?
रिजल्टेन्ट।
रिजल्टेन्ट निकाले हो नि त। यो बोट एकदमै फास्ट जाँदाखेरि यो दुइटैको भेलोसिटी एड भएर छिटो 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 गइराखेको हुन्छ। खोलामा पौडी खेलेको छ कि छैन कहिले?
छ।
बगेको खोलामा हो त। खोलाको डाइरेक्सनमा पौडी खेल्यो भने एकदम छिटो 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 गइराखेको हुन्छ। यसलाई भन्छ डाउन स्ट्रिम। अब अप स्ट्रिमको मतलब हुन्छ खोला जता बग्दैछ त्यसको उल्टोपट्टि पौडी खेल्नु पर्यो। यसरी उल्टोपट्टि गयो भने धेरै गाह्रो हुन्छ कि हुँदैन भन त अगाडि बढ्नको लागि?
हुन्छ सर।
हो त। यस्तो बेलामा रिजल्टेन्ट के भइदिन्छ त? तिमी यतातिर जान खोज्दैछ भिबी भेलोसिटीले, खोलाले अपोज गरिदियो भिआर भेलोसिटीले, त तिमी नेट कति भेलोसिटीले जान्छ त? त यो भनेको भिबी माइनस भिआरले जान्छ कि जाँदैन त? हेर त, यो भेक्टर र यो भेक्टर एन्टी प्यारलल छ त। मैले एडिसन गरेँ भने भिबी माइनस भिआर आउने होइन? If A vector and B vector angle 180 degree, then A vector plus B vector equals to A minus B भनेर पढे होइन?
Yes sir.
त यो मैले रिलेटिभ निकाल्या हो कि रिजल्टेन्ट निकालिराखेको छु?
Resultant sir.
Resultant निकालिराखेको छु। त्यसैले रिलेटिभसित मेस गरेर कन्फ्युज हुन थाल्ने होइन। ल त, अब पहिला डाउन स्ट्रिमको हेरौँ अनि त्यसपछि अप स्ट्रिमको। ल त, डाउन स्ट्रिमको मतलब के भयो? बोटको भेलोसिटी र रिभरको भेलोसिटी के हुनुपर्छ? प्यारलल। त यहाँ लेख्न, ब्राकेटमा लेखिदेऊ, velocity of boat is parallel with velocity of river। ठिक। ल त, यो भयो हाम्रो इन्द्रावती। कुन नदी? इन्द्रावती कुन जिल्लामा पर्छ भन?
इन्द्रावती।
अस्ति त्यत्रो वितण्डा मचाएको होइन इन्द्रावतीको बाढीले?
Yes sir.
Indravati कुन जिल्लामा पर्छ भन?
सिन्धुपाल्चोक।
गुड। ल, river is flowing in this direction र यहाँनिर बोट छ है। बोट यही डाइरेक्सनमा जानु पर्यो त। This is velocity of boat। ठिक। त पहिला पात्रहरूको नाम लेखौँ। भिआर भेक्टर भनेको velocity of river, VB vector भनेको this is velocity of boat, and V vector भनेको resultant velocity। It is resultant, not relative, it is resultant velocity। तब आफै लजिक लगाऊ। यो यतातिर ट्राभल गर्ने जुन रिजल्टेन्ट भेलोसिटी हो भी भनेपछि त्यो रिजल्टेन्ट भी भनेको के म डाइरेक्ट भिबी प्लस भिआर लेख्न सक्छु? ल, अब बोट अगाडि अगाडि जाँदाखेरि त यही रिजल्टेन्टले यसलाई पास गराउँछ नि त।
Yes.
मान यो रिजल्टेन्ट भेलोसिटीको कारणले बोटले यस डिस्टेन्स ट्राभल गर्यो र यस डिस्टेन्स ट्राभल गर्न यो बोटलाई कति समय लाग्यो? टी टाइम लाग्यो। त अब म S equals to UT formula use गर्छु। त यस कसले ट्राभल गराएको? भिबीले, भिआरले कि रिजल्टेन्टले भन त?
रिजल्टेन्ट।
रिजल्टेन्टले। त यस भनेको रिजल्टेन्ट इन्टु टी लेख्नु पर्यो। त यसको फर्मुला के हुन्छ? VB plus VR into T। यो भयो डाउन स्ट्रिमको फर्मुला। डाउन स्ट्रिमको फर्मुला भयो VB plus VR into T। यदि डाउन स्ट्रिममा बोट यस डिस्टेन्स ट्राभल गर्यो र टी टाइम लगायो भने यसको फर्मुला यो भयो, VB plus VR into T। Note गर्ने यो फर्मुला, मोड्युलको एउटा क्वेसन सल्भ हुन्छ यही फर्मुलामाथि। ठिक। ल, Down stream मेटौँ।
Yes sir. हुन्छ सर।
ल, अब अप स्ट्रिम। अप स्ट्रिम भनेको ठिक उल्टो, अपोजिट डाइरेक्सनमा बोटिङ गर्नु पर्यो। ल त, यो यस्तो भयो अप स्ट्रिम। अप स्ट्रिमको मतलब भयो velocity of boat will be Anti parallel with velocity of river. ठिक, त यो भयो हाम्रो इन्द्रावती। खहरे खोला भनेको के हो भन? What is खहरे खोला?
मुगलिङतिरको सर।
खहरे खोला, कोही मान्छे धेरै झगडालु स्वभावको छ भन्छ नि, यो एकछिनको खहरे खोला हो यो हुन्छ नि। त खहरे खोला भनेको के?
डेन्जर खोला।
टेम्पोररी खोला।
रेनी टाइममा मात्र हुने।
बर्खायाममा मात्र आउँछ त्यो खोला, वर्षभरि चाहिँ सुकेर बस्ने। जब बर्खायाम सुरु हुन्छ नि त्यो बेला मात्र त्यो चुलबुल चुलबुल गर्न थाल्छ। तर खहरे खोलाको स्पिड बहुत हाई हुन्छ है, टेम्पोररी भएको कारणले गर्दा धेरै जोस हुन्छ त्योसित, एकदमै हाई। जुन पर्मानेन्ट रिभर छ त्यो एउटा युनिफर्म स्पिड मेन्टेन गरेर स्लो नै हुन्छ, तर जुन खहरे खोला हुन्छ अचानक बाढी आउँछ, सबै कुरो भत्काउँदै गइदिन्छ, फेरि एकछिनपछि सुक्छ त्यो, त्यसलाई भन्छ खहरे खोला। यति बुझ्यो?
Yes sir.
ल अब हेर, तिम्रो नेपाली विषय त्यति पढ्थ्यौ नि कि क्या हो 9-10 क्लासमा?
पास हुने।
टाइम टी। ल भन, रिजल्टेन्ट कति? VB minus VR into T लेख्न सक्छु।
भी।
ए सरी, रिजल्टेन्ट भनेको यति हो नि, अहिले त रिजल्टेन्टै खालि लेखिराखेको हो नि। हेर, रिभर जाँदैछ भिआर भेलोसिटीले, बोट उल्टोपट्टि जाँदैछ त बहुत गाह्रो हुन्छ यो बोटलाई यता जान, त यो स्लो भइदियो। हेर त एकदमै स्लोली जान्छ त, भिबी माइनस भिआर स्लो भयो, उल्टोपट्टि स्लो भयो त सम्झ सजिलो तरिकाले, उल्टोपट्टि बहुतै स्लो जान्छ त भिबी माइनस भिआर। अब सुल्टोपट्टि गयो भने एकदम फास्ट जान्छ त भिबी प्लस भिआर है। त S equals to V into T, त यो कति हुन्छ? VB minus VR into T. अब ध्यान दिने, अप स्ट्रिममा यदि जानु छ भने velocity of boat must be greater than velocity of river. ठिक, यहाँ कन्डिसन के आयो? भिबी यदि भिआर भन्दा ग्रेटर छ भने मात्र तिमी अप स्ट्रिममा जान सक्छ। अब बोट भन्दा सरी रिभर भन्दा बोटकै भेलोसिटी यदि सानो छ भने के यता जान्छ त? है त?
जाँदैन सर।
जाँदै।
हो, त भनेपछि बोटको भेलोसिटी रिभरको भेलोसिटी भन्दा ग्रेटर हुनै पर्छ अप स्ट्रिममा ट्राभल गर्नको लागि। तर इक्वल भइदियो भने के हुन्छ? इक्वल भइदियो भने
तैरे तैरे गर्छ।
एकै ठाउँमा स्टेसनरी भएको भइगर्छ। तिमी डुङ्गा एकदम चलाउँदैछ, अब तिम्रो भेलोसिटीलाई त रिभरको भेलोसिटीले क्यान्सल गरिदियो, क्यान्सल गरिदियो भने तिमी एकै ठाउँमा बसेर त्यो डन्ठा यसो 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 गरेको मात्रै हुन्छ। एउटा चरा जस्तो, एउटा होभर गर्ने चरा हुँदैन, एकै ठाउँमा बसेर पखेटा चलाएको चलाइ गर्छ, त तिमी जति पखेटा चलाए नि त्यहीँको त्यहीँ हुन्छ। तर तिमीलाई along up stream certain displacement गर्नु छ भने तिम्रो भेलोसिटी रिभरको भन्दा ग्रेटर हुनै पर्छ। यति क्लियर? ठिक।
Yes sir.
ल अब यति कुरो भइसकेपछि यसको क्वेसन पनि सल्भ गरेर हेरौँ।
Yes.
क्वेसन कस्तो तरिकाको हुन्छ? क्वेसन दिउँ? ल क्वेसन भयो।
Yes.
Yes sir.
अब बोट टेक्स कति टाइम भयो भन त?
7:38.
Sir 38.
7.5, 7.5।
7:38।
7:38.
ल अब बोट टेक्स ठ्याक्क 8 बजे मलाई सम्झाउने है, क्लास छोड्छु। अब boat takes T1 time to travel certain distance along upstream and T2 time to travel the same distance along downstream, to travel same distance along downstream. Okay. Find time taken by boat. Find time taken by boat to travel the same distance, to travel the same distance in still water. In still water. Still water भनेको
ताल।
बगेको पानी हो।
No sir.
अनि कस्तो?
पोखरीको।
फलामको पानी। स्टिल भनेको फलाम, फलामको पानी।
नो सर, पोखरीको पानी जस्तो।
हो, नचलेको पानी, stationary water. Root under T1 square plus T2 square, C option root under T1 into T2, D option none of these. ल, के आइडिया लगाउन सक्छ? धेरै सजिलो क्वेसन छ यो, बहुतै सजिलो क्वेसन। मेटम कपी गरिसक्यो होला, मेटिदिउँ है। ल, गेसै गरेर भन, कुन अप्सन हो एन्सर? कुन हो एन्सर? तिमीहरूको गेस यति सटिक हुन्छ, यहाँ गेस ठ्याक्क मिलाउँछ, तर इक्जाममा गएर के भइहाल्छ तिमीहरूको गेस?
सर, इक्जाम यहाँ इक्जाममा रिस्क हुन्छ सर, त्यही भएर।
अनि यहाँ चाहिँ ठ्याक्क मिलाइदिन्छ गेस, फेरि
टेन्सन हुन्छ।
यहाँ गेस गर्न अलि डर लाग्छ कि, त्यही भएर।
इक्जाममा हेर, गेस उसैको मिल्छ जसले पढेको हुन्छ, जसले धेरै प्र्याक्टिस गरेको हुन्छ। यदि तिमीले धेरै पढेको छ, धेरै प्र्याक्टिस गरेको छ भने तिमीलाई आइडिया हुन्छ, यो यस्तो टाइपको क्वेसन मैले सल्भ गरेको छु, मोटामोटी हिसाबले यसको यो हुनुपर्छ। तिम्रो गेस ठ्याक्क मिल्छ। नलेज छ भने गेस मिल्छ, नलेज छैन भने कहिले पनि गेस मिल्दैन, ठिक?
Yes sir.
त्यसैले गेस अब कुनै अनसिन क्वेसन आइदियो, अब अनसिन क्वेसन आए तापनि तिमीलाई त्योसित रिलेटेड सिमिलर क्वेसन पक्कै पनि सल्भ गरेको हुन्छ, अनि त्यो सिमिलर क्वेसनले तिमीलाई हेल्प गर्छ। यो क्वेसनमा यसरी गर्यो भने केही स्टेप्सहरू सल्भ गर्ने बित्तिकै बुझिहाल्छ कि यसको एन्सर यो होला भनेर। त्यसपछि गेस वर्क पनि मिल्छ। तर पढ्दै पढेको छैन, प्र्याक्टिसै गरेको छैन भने मरिगए नि गेस मिल्दैन, ठिक?
Yes sir.
Yes sir.
ल, क्वेसन छ, पहिला अप स्ट्रिममा गयो त ध्यान देऊ, एउटा बोटले के गर्यो, जस्तै रिभर यो डाइरेक्सनमा यदि बगिराखेको छ भने अप स्ट्रिममा उसले यस डिस्टेन्स ट्राभल गर्यो, कति समय लगायो? T1 time. फेरि यो बोट फर्कियो भने डाउन स्ट्रिम भयो कि भएन भन त? हेर त, a boat takes T1 time to travel S distance along upstream and T2 time to travel the same distance in downstream.
भयो sir.
त अप स्ट्रिममा त स्लो गएको होला, त यहाँ धेरै समय लगाएको होला, फर्किने क्रममा एकदम फास्ट फास्ट आएको होला, त कम समय लगाएको होला। त अप स्ट्रिममा यस डिस्टेन्स ट्राभल गर्न T1 time लाग्यो र सेम डिस्टेन्स डाउन स्ट्रिममा जाँदाखेरि उसले T2 time लगाएको रहेछ। त पहिला त इक्वेसन लेख, अप स्ट्रिमवाला इक्वेसन के हुन्छ? यस भनेको VB minus VR into T1 लेख्न सकिन्छ।
Yes sir.
Yes sir.
Okay, अब डाउन स्ट्रिमको लागि के म VB plus VR into T2 लेख्न सक्छु?
Yes sir.
Yes sir.
अब के भनिदियो कि यही बोटलाई मानौ यो खोलाले भन्यो एकछिनको लागि रुकिजा सिमसिम, के भन्यो? भयो खोलालाई एकछिनको लागि रुकिजा सिमसिम, अब खोला स्टप भयो, हाम्रो आदेश मान्यो। अब त्यसपछि स्टेसनरी भइदियो वाटर। यदि स्टेसनरी भइदियो भने यही यस डिस्टेन्स ट्राभल गर्न बोटलाई कति टाइम लाग्छ होला भनेर सोध्यो। यदि यो खोलाको पानी नचलेको भए सेम डिस्टेन्स ट्राभल गर्न कति टाइम लाग्थ्यो होला? त यदि खोलाको पानी चल्दै चलेन भने त यस्तो बेलामा बोटको जुन एक्चुअल भेलोसिटी छ त्यही भेलोसिटीले ट्राभल गर्नु परेन?
पर्यो सर।
पर्यो।
भिआर त जिरो भइदियो, भिआर के भइदियो? जिरो भइदियो। हालाकि खोलालाई यसो रुकिजा भन्यो भने त मान्दैन खोलाले, तर इमेजिन गरेको यो क्वेसनको कन्डिसन हुन्छ। को मतलब खोलामा त होइन, कुनै एउटा ताल होला, तालमा सेम यस डिस्टेन्स त्यही बोटलाई चलायो भने कति टाइम लाग्थ्यो होला सेम डिस्टेन्स भनेर सोध्न खोजियो यस्तो तरिकाले, ठिक? ओके, रावणको नाम सुनिया छौ?
ठिक छ।
रावण
Yes sir.
Yes sir.
Shiv र पार्वतीको बिहे गर्ने।
महाभारतको पात्र हो कि रामायणको पात्र हो?
त्यसले समय नै रोकाइदियो। रामायण।
Sir Ramayana sir.
Ramayana.
रामायणसित महासागर, महासागर भनेको समुद्र, समुद्र पनि धेरै डराउँथे। जब रावणलाई लङ्का जानुपर्ने हुन्थ्यो नि, त्यो सागरले के गर्थ्यो, आफ्नो पानी दुईतिर सेपरेट गरिदिन्थ्यो, उसको लागि बाटो छोडिदिन्थ्यो, अनि त्यहाँबाट आफ्नो रथ चलाउँदै चलाउँदै लङ्कामा पुग्थ्यो, फेरि ओसनको वाटर कम्बाइन भइदिन्थ्यो।
ए यस्तो है।
त्यस्तो शान थियो रावणको, त्यस्तो पर्सनालिटी।
Yes sir.
पनि मरिसक्यो सर।
अब थियो त थियो, त्यस्तो व्यक्तित्व बनाएका थिए रावणले। ल,
त्यही त, शिवजीको ठुलो भक्त थियो नि त।
हो एकदम। अब हेर त, यो
रामको अगाडि किन हारेको त?
किनभने उसले अन्याय गरेको थियो, अर्काको धर्मपत्नीलाई अपहरण गरेर ल्याएको थियो, त हार्नु त निश्चित थियो।
Yes sir.
सत्यको बाटोमा हिँडेनन्, पछि मति भ्रष्ट भए उनका।
सर, हजुरले रामायण सबै पढेर भ्याइसक्नुभयो?
मेरो लाइब्रेरीमा शिव पुराण, रामायण, महाभारत, गरुड पुराण सबै छ।
गीता छ कि नै?
कालिका पुराण, कबीर बीजक, त्यहाँ जे जे छ त्यो पढेर सुनाउँदैछु।
गीता पढ्नु भयो किन हजुर? सर, गीता पढ्नु भयो किन हजुर?
गीता चाहिँ मैले पढेको छैन पुरा, सबै त पढेँ तर गीता पढेको छैन।
सर, अनि चारवटा वेद पढ्नु भएको?
गीताको पनि बुक छ मसँग, एउटा स्टुडेन्टले गिफ्ट गरेको थियो, तर त्यो इङ्ग्लिसमा छ, मलाई झ्याउ लाग्यो त्यो पढ्न। अब त्यसमा अब त्यहाँ के हुन्छ, पेजै पछि 10वटा वर्ड म त्यस्तो भेट्छु जसको मिनिङ मलाई थाहा छैन, त त्यति दिमाग किन लगाउने, बरु नेपाली भर्सन हिन्दी भर्सनवाला खोजेर ल्याए त भइगयो नि।
Yes sir.
ल।
अनि सर, वेद पढ्नु भएको छ सर चारवटा?
Anyway. सबै वेद छ।
सामवेद।
त्यो मैले पढेको छैन। अरे अब मान्छेको उमेर अझ छ नि, एज अझ बाँकी छ नि, बाँकी बाँकी कुरोहरू पढ्नको लागि अहिले नै किन हतार गर्नु पर्यो?
यस सर। त्यही त।
ल।
सर, कुनै कुनै दिन हामीलाई नि टिप्स दिनु होला सर।
ओके, ल हेर, अब ध्यान देऊ यहाँनिर। यो यस भनेको भिबी माइनस भिआर इन्टु। अब सोच, यो इक्वेसनलाई म कसरी सल्भ गर्छु त? याद गर, मैले एउटा क्वेसनमा त्यो टेक्निक युज गरेको थिएँ। यो सर्टेन हाइट भएको टावर छ, टावरबाट एउटा ढुङ्गालाई माथि फाल्यो, अर्कोलाई तल फाल्यो, अर्कोलाई ड्रप गर्यो। त ड्रप गर्नेवालाको टाइम निकाल्नको लागि यस्तो एन्सर आएको थियो, root under T1 into T2 थियो।
आएको थियो सर।
थियो।
Yes sir.
यही त्यो इक्वेसन हामीले कसरी सल्भ गरेको थियो? त्यहाँ पनि यस्तै कन्डिसन थियो, तिनवटा इक्वेसन आइदिएको थियो। के आइदिएको थियो? तिनवटा इक्वेसन आइदिएको थियो। त त्यसमा हामीले कसरी सल्भ गरेका थियौँ? हेर त, यहाँ T1 छ त यसलाई T2 ले मल्टिप्लाई गर्ने, यहाँ T2 छ त T1 ले मल्टिप्लाई गर्ने, यस्तो टेक्निक मैले युज गरेको थिएँ कि थिएन?
Yes sir.
Yes sir.
कि बिर्सिसक्यो?
Yes.
हो।
छैन सर।
हेर, T1 T2 तिनवटा टाइमवाला इक्वेसन आयो कि अलवेज त्यही टेक्निक युज गर्ने, टाइमले throughout the equation multiply गर्ने, एड गरिदिने, केही अननेसेसरी टर्म्सहरू क्यान्सल भएर जान्छ। त फर्स्ट इक्वेसनमा म T2 ले मल्टिप्लाई गर्ने, यो के हुन्छ? S into T2 is equals to, मैले यसलाई T2 ले मल्टिप्लाई गर्दैछु त VB T1 into T2 minus VR अनि T1 into T2 हुन्छ फर्स्ट इक्वेसन। सेकेन्ड इक्वेसनलाई म T1 ले मल्टिप्लाई गर्छु त S into T1 is equals to VB T1 into T2 plus VR T1 into T2 मा लेख्न सक्छु, भन त?
Yes sir.
यो दुइटालाई एड गरिदियो, एड गर्ने यो दुइटा गएन गायब। ल त यहाँबाट यस कमन लिइदियो, त यस कमन लियो भने T1 plus T2 is equals to twice times VB T1 into T2 हुन्छ। लगभग एन्सर आइसकेको छ, र 2 आयो त यहाँ एन्सरको बासना आइरहेको छ कि छैन भन त?
यस।
ए अप्सनमा 2 T1 T2 यस्तो केही थियो? अब खालि मलाई यो यसले डिस्टर्ब गर्दैछ र यो भिबीले डिस्टर्ब गर्दैछ। त्यही थर्ड इक्वेसन कुन दिनको लागि छ? यसैको लागि त छ नि। यसलाई यसको ठाउँमा म भिबी इन्टु टी सब्सटिच्युट गरिदिन्छु। यो कति हुन्छ? T1 plus T2 is equals to twice times VB T1 into T2। यो दुइटालाई छप्काउन मिल्यो। ल त टी इक्वल्स टु कति आइदियो त? T is equals to twice times T1 T2 divided by T1 plus T2। के प्राणै उड्ने गरी प्रश्न थियो त यो?
No sir.
Sir, अनि यस्तो टाइपको क्वेसन कति हुन्छन् सर?
क्लियर? एउटा मोड्युलमा पनि छ यो क्वेसन। तिमीहरूले मोड्युल लिएर बसिरहेछ भन त।
मलाई मोड्युल ल्याउन अर्को रुममा जानुपर्छ, तिमीहरूले पढेर सुनाऊ त। अब बोट टेक्स यस्तै केही छ, 8 kilometer up stream down stream यस्तै के के भनेको छ त्यहाँ, हेर त।
हो सर, त्यो छ सर।
त्यो पढ त, म त्यो क्वेसन सल्भ गरिदिन्छु।
A boat takes 2 hours to travel 8 kilometer and back in still water lake. If the velocity of water is 4 km per hour, the time taken for going upstream of 8 km and coming back.
पक्का velocity of water, velocity of water कति छ?
2 घन्टा। Velocity of 4 km per hour.
4 kilometer per hour. ल, अनि बोटलाई अप स्ट्रिम गएर डाउन स्ट्रिम ट्राभल गर्न कति छ टाइम भनेको?
Yes sir. दुई
2 आवर्स।
होइन, 8 किलोमिटर माथि गएर 8 किलोमिटर तल आउन स्टिल वाटरमा 2 आवर्स छ।
ओके, ल तयार। स्टिल वाटरमा बोट के गर्छ? 8 किलोमिटर गयो, ल जाँदाखेरि 8 किलोमिटर गयो बोट, ठिक।
अनि फर्किँदाखेरि पनि फेरि त्यही।
त 8 किलोमिटर ट्राभल गर्यो बोट, अनि फेरि फर्केर आइदियो, त्यही बोट फेरि फर्केर आइदियो। त अब 8 किलोमिटर गएर फेरि 8 किलोमिटर फर्केर आउँदाखेरि टोटल डिस्टेन्स यसले 16 किलोमिटर ट्राभल गर्यो।
Yes sir.
र यसो गएर आउन उसलाई कति टाइम लागेको छ? 2 आवर्स लागेको छ, यही भने हो।
Yes sir.
Velocity find गर्ने हो सर।
र त भनेपछि त जाँदाखेरि बोटको भेलोसिटी भिबी छ भने फर्किँदाखेरि पनि त बोटको भेलोसिटी भिबी नै रह्यो होला नि।
Yes sir.
र स्टिल वाटरको केस हो, के को केस हो? स्टिल वाटरको केस छ। मतलब स्टिल वाटरमा त वाटरको भेलोसिटी नै छैन नि, वाटरको भेलोसिटी भनेको रिभरको भेलोसिटी हो, यो केही पनि होइन है। वाटरको भेलोसिटीको मतलब रिभरको भेलोसिटी को मतलब एउटा बोट स्टिल वाटरमा 8 किलोमिटर गयो, फेरि फर्केर आइदियो 8 किलोमिटर, र यो राउन्ड ट्रिप घिच्न उसलाई कति टाइम लागेको रहेछ? 2 आवर्स लागेको रहेछ। त के यो इन्फर्मेसनबाट म बोटको भेलोसिटी निकाल्न सक्छु?
Yes sir.
Yes sir.
Okay, त S equals to UT formula मैले युज गरेँ भने त यस भनेको स्पिड अफ बोट इन्टु टाइममा गर्न सक्छु।
8 kilometer.
त यस भनेको त 16 रहेछ, बोटको भेलोसिटी मैले निकाल्न खोजेको, टी भनेको 2 आवर्स रहेछ, त भिबी भनेको 8 किलोमिटर पर आवर भएन बोटको velocity.
Yes sir.
Yes sir.
को मतलब यो बोट ट्राभल गर्ने भनेको, यो बोट जुन छ ट्राभल गर्ने भनेको 8 किलोमिटर पर आवर यसको स्पिड रहेछ, यसको एक्चुअल स्पिड। त बोटको स्पिड 8 किलोमिटर पर आवर रहेछ, 8 गयो 8 फर्कियो त टोटल 16 भयो। यो इन्फर्मेसनको बेसिसमा मैले निकालिदिएँ। अब रिभरको भेलोसिटी 4 किलोमिटर छ। अब त्यसपछि के भनेको छ, यो बोटलाई यही 8 किलोमिटर अप स्ट्रिम जान र डाउन स्ट्रिम फर्किन कति समय लाग्छ, यही होइन लास्टमा सोधेको हो।
हो सर, हो सर।
त यही बोटलाई अप स्ट्रिममा 8 किलोमिटर गएर र फेरि डाउन स्ट्रिममा 8 किलोमिटर फर्किन कति समय लाग्छ? त अब अप स्ट्रिम भन्यो भने त बगेको खोलामा अब हिँड्न थाल्यो, त अप स्ट्रिममा ऊ 8 किलोमिटर जान्छ भने त अप स्ट्रिमको formula velocity of boat minus velocity of river into time taken मैले T1 मान्न सक्छु।
Yes sir.
Yes sir.
Yes sir.
Okay, त अप स्ट्रिममा 8 किलोमिटर गयो, त्यहाँ 8 राखिदेऊ। ओके, बोटको भेलोसिटी कति छ? 8, रिभरको भेलोसिटी भनेको वाटरको भनेको 4 इन्टु टाइम T1।
8 minus 4.
त अप स्ट्रिममा 8 किलोमिटर जान उसलाई कति टाइम लाग्यो? यो 8 डिभाइडेड बाई 4 हो, 2 our.
2 घन्टा। यस
ल त अब हेर, 2 आवर लगायो अप स्ट्रिममा 8 किलोमिटर जान। अब 8 किलोमिटर गएर फेरि 8 किलोमिटर फर्किनु पनि छ, त फर्किनु पर्यो भने अब डाउन स्ट्रिम भयो कि भएन?
भयो सर।
Yes sir.
हो, त डाउन स्ट्रिममा फेरि त्यही यस डिस्टेन्स यदि फर्किन थाल्यो भने त VB plus VR into down स्ट्रिमको time T2 लेख्नु पऱ्यो कि परेन?
Yes sir.
यस।
पर्यो।
ओके, त यहाँ 8 राखिदेऊ, यो कति भन्छ? बोट 8 4 12, 12
8.
12।
Into time T2। त T2 भनेको 8 बाई 12, 4 दुनी 8, 4 3 12, यो भनेको आवर हो, यो के हो?
40 मिनट।
आवर हो। यसलाई मिनटमा लगिदियो त 2 बाई 3 इन्टु 60 गर्न सक्छु, 20 3 60,
Yes sir.
Yes sir.
40 minute, 40 minutes लाग्यो कि लागेन भन त?
Yes sir.
त टोटल टाइम कति लाग्यो त?
Yes sir.
त अप स्ट्रिममा जान 2 आवर लाग्यो, फर्किन फेरि 40 मिनट्स लाग्यो, त टोटल टाइम कति लाग्यो त अप स्ट्रिममा गएर अनि फेरि फर्किनको लागि?
2 घन्टा 40 मिनट।
हो, त टोटल टाइम कति लाग्यो? त टोटल टाइम भनेको T1 plus T2 भएन?
त भनेपछि एउटा 2 घन्टा छँदैछ, अर्को 40 मिनट छँदैछ।
Yes sir.
त 2 hours and 40 minutes भनेर एन्सर लेखेको छ त्यहाँ।
छ सर।
के प्राणै पखेरु उड्ने टाइपको क्वेसन थियो त यो?
छ।
No sir.
थिएन।
ओके, अब यसपछि रिभर बोट प्रब्लममा अब हेर, मैले हरेक तरिकाले तिमीहरूलाई प्रिपरेसन गराइदिँदैछु। यस्तो सोध्यो भने यसरी गर्ने, ठिक? यति स्ट्यान्डर्ड लेभलको क्वेसन पनि नसोध्ला तिमीहरूको इक्जाममा, तर यो सबै क्वेसनभित्र कन्सेप्ट लुकेको छ, ठिक? ल, अब छ minimum time to cross the river को मतलब खोला तर्दाखेरि एकदम फास्ट जानु छ भने मिनिमम टाइम कति लाग्ला, या सर्टेस्ट रुटबाट जानु छ भने मिनिमम कति टाइम लाग्ला, त्यो क्यालकुलेट गर्नुपर्ने। तर म त्यो नेक्स्ट क्लासमा गर्छु है। मलाई चाहिँ 8:30मा फेरि त्यो पिए पुग्नु पर्ने छ, त्यसैले आज अलिअलि हतारमा छु है।
Yes sir.
Okay sir.
नेमको exam physical कति बजीदेखि भइरहेछ, कोही भन्छ?
त्यो मलाई थाहा भएन,
11।
सर तपाईँसँग सोधेको होइन।
त्यो नोटिस राखेको होला, हेर न फेसबुक।
11 बजेदेखि हो।
11।
कति बजीदेखि?
11 बजेदेखि हो, 11 बजे।
11।
11 बजे। हस्, ल, thank you.
हजुर।
ल, मैले इन्ड गरेँ है त क्लास।
Yes sir.